नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले जाडो मौसममा कोदोको ढेँडो र कुखुराको मासुको झोलको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि चाहिँ मैले पिठो सानो बटुकोले दुई बटुको लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब मैले कराई बसाइसकेँ ग्यासमाथि। अब पानी लगाउँदैछु। अब पानीलाई एकछिन तातिनु छोडिदिनुपर्छ बिर्को लगाएर। ताति पनि सक्यो पानी। अब तातेपछि हामीले थोरै पिठो राख्नुपर्छ। यसरी पिठो राख्दाखेरि चाहिँ पछि पकाउँदा डल्ला पर्दैन, गिर्खा गिर्खी बस्दैन भनेर लगाएको। अनि घिउ पनि थोरै लगाएको छु मैले। यसरी घिउ लाउँदा पनि स्वादिलो हुन्छ कोदोको ढेँडो। अब एकछिन हामीले मजाले चलाउनु पर्छ। अब उम्लिनु पनि थालिसक्यो। अब पिठो लगाउँदा हुन्छ कोदोको पिठो। यो कोदोको पिठो चाहिँ बजारमा किन्नु पाइन्छ। हामीले चाहिँ थोथोरै हाल्दै चलाउँदै नै पकाउनु पर्छ, एकैचोटि धेरै लाउनु हुँदैन। मसिनो पिठोको चाहिँ मिठो हुन्छ ढेँडो। मजाले चलाउँदै पकाउनु पर्छ यसरी सुरुमा। यो जाडो मौसममा चाहिँ यसरी कोदोको ढेँडो असाध्यै मिठो हुन्छ कुखुराको मासुको झोलसँग। अब हामीले चाहिँ अब यति भएपछि चाहिँ पिठो अब धेरै थप्नु पर्दैन। अब चाहिँ यसरी हामीले मस्काउनु पर्छ। कोदोको पिठो चाहिँ हामीले ढेँडो चाहिँ यसरी मस्काउनु पर्छ। अब भातलाई चाहिँ चलाउनु भनिन्छ भने कोदोको चाहिँ पिठोलाई चाहिँ हामीले यसरी मस्काएर पकायौँ भनेदेखि चाहिँ मजाले गिर्खा गिर्खी बस्दैन। जति मस्कायौँ त्यति नै मिठो हुन्छ ढेँडो। सुगरको बिरामीलाई पनि असाध्यै राम्रो हुन्छ खानको लागि, हेल्दी हुन्छ। कोदोमा चाहिँ प्रशस्त मात्रामा फाइबरहरू पाइन्छ। अब पहिला पहिला गाउँघरतिर मात्रै पाक्थ्यो, अब अहिले चाहिँ प्राय सबैले नै खानुहुन्छ ढेँडो कोदोको रोटी। आटाको पिठोभन्दा कोदोको पिठो चाहिँ महँगो छ बजारमा। यसरी मजाले मस्काउँदै पकाउनुपर्छ हामीले। पहिला पहिला आगो बालेर अब माहरूले चाहिँ कराईमा पकाउनुहुन्थ्यो, पित्तलको पन्युले चलाउनुहुन्थ्यो भने अब अहिले चाहिँ ग्यासमा ननस्टिक कराईमा पकाउँदैछु म, काठको पन्युले चलाएर। अब हजुरहरू पनि एकपल्ट यसरी बनाएर खानुहोला अनि कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। जति मस्कायो त्यति मिठो हुन्छ। ग्यासलाई चाहिँ मैले अहिले चाहिँ मिडियम बनाएको छु। कस्तो मजाले अब कराईमा टाँसिनु पनि टाँसिएको छैन। मजाले अब चाहिँ कोदोको ढिँडो मजाले नै मस्किसकेको छ। अब छोपेर म 3 मिनट जति पकाउँछु, ग्यास चाहिँ लो बनाएर। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। अब खानको लागि रेडी भइसक्यो। मैले चाहिँ अब ढेँडो हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। कुखुराको मासु, कोपीको तरकारी, साग, अचारसँग हजुरहरू पनि यसरी नै खानुहोला। कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।